नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। दुई नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी, 30 स्थानको परिणाम सार्वजनिक। परिणाम र गणना दुवैमा कांग्रेसको अग्रता। क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्रै अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्टिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा।
नेपालीहरूको महान चाड बडा दशैं आजदेखि सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना, घर घरमा जमरा राखी घडा कलशको स्थापना गरी देवीको पूजा आराधना गरी मनाइँदैछ। नदी, खोला, बगर या आफ्नो पाइक पर्ने ठाउँमा गई चोखो बालुवा या माटो ल्याई दशैं घर वा पूजा कोठामा जौ, मकै, धानको जमरा राख्ने परम्परा रहिआएको छ। देवी भवानीलाई जमरा मनपर्ने भएकाले खुसी पार्न जमरा उमार्ने परम्परा रहिआएको छ। यस्तै आज हनुमान ढोका स्थित जमरा घरमा शुभ साइतमा विधिपूर्वक जमरा राखिएको छ। आज राखेको जमरा दशैंमा टीकासँगै लगाउने प्रचलन रहेको छ। आजबाट नवमीसम्म घरको पूजा कोठा र देवीका मन्दिरहरूमा देवीका विभिन्न स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। आज बिहानैदेखि उपत्यका लगायत देशका विभिन्न स्थानमा रहेका शक्तिपीठमा दर्शन गर्न भक्तजनको घुइँचो पनि लागेको छ। बडा दशैंको पहिलो दिन आज देशभरिका शक्तिपीठमा घटस्थापना गरिएको छ। घटस्थापनाको अवसरमा शुभ साइत पारेर गोर्खा दरबारमा जमरा राखिएको छ। वैदिक विधिपूर्वक शुभ साइत पारेर बिहान 9:41 एक पाथी चार माना जौको जमरा राखिएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। घटस्थापनामा विभिन्न देवीका शक्तिपीठ सहित घर घरमा जमरा राख्ने चलन रहेको छ। दशैंमा गोर्खा दरबारबाट फूलपाती ल्याएर काठमाडौँको हनुमान ढोका दरबारमा भित्र्याउने चलन छ। दोलखाको प्राचीन दोलखा बजारको तलेजुमा बाजागाजा सहित मल्लकालीन सरकारी जमरा राखेर विधिवत रूपमा नवरात्रि सुरु भएको छ। बिहान दोलखाको राजहिटीबाट जल ल्याएर बाजागाजा सहित तलेजुमा जमरा राख्ने चलन छ। मल्लकालीन तलेजुको मन्दिर 2072 सालको भूकम्पले भत्किएपछि 3 वर्षदेखि जस्ताको टहरा बनाएर जमरा राख्दै दशैं मनाउने गरिएको छ। उक्त मन्दिरमा जमरा राखेपछि दशैंभरि देखाइने जात्राहरू पनि दोलखामा सुरु हुन्छ। जुम्लाको प्रसिद्ध चन्दननाथ भैरवनाथ मन्दिरमा 52 हाते पुरानो लिङ्गो निकालेर नयाँ लिङ्गो खडा गरी घटस्थापना गरिएको छ। चन्दननाथ बाबाको मन्दिरमा 52 हाते लिङ्गो घटस्थापनाको दिनमा गाड्ने परम्परा रहिआएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा बडा दशैंको अवसरमा शक्तिपीठहरू झक्की झकाउ पारेर आज घटस्थापना गरिएको छ। यसैगरी उदयपुरको गाईघाट बजार सरसफाई गरी शक्तिपीठहरूमा घटस्थापना गरिएको छ। सरसफाईमा नागरिक समाज, जनप्रतिनिधि र सुरक्षाकर्मी सबैको सहभागिता रहेको थियो।
पूर्वी नाका काकरभिट्टामा दशैं मनाउन आउने नेपालीको संख्या बढेको छ। बडा दशैं सुरु भएसँगै यो नाकाबाट भारतमा काम गर्ने नेपाली आउने र नेपालबाट भारतको दार्जीलिङ, सिक्किम जानेको संख्या बढेको हो। भारतको पूर्वोत्तरमा काम गर्ने नेपाली पूर्वी नाका काकरभिट्टाबाट नेपाल भित्रिने गरेका छन्। भारतको कालेबुङ, दार्जीलिङ, सिक्किम, मेघालय लगायतका स्थानमा श्रम गर्न नेपालीहरू जाने गर्छन्। वर्ष दिनमा आउने मुख्य चाड दशैं मनाउन, आफूभन्दा ठूलाको आशीर्वाद थाप्न र परिवारसँग खुसी मनाउन उनीहरू घर फिर्ने गरेका हुन्। भारतमा श्रम गर्न जाने मात्र होइन, भारतीय सेनामा कार्यरत सैनिक पनि दशैं मनाउन घर आउने गरेका छन्। यो वर्ष नेपाल भारतको सीमा पानीटंकीमा गत वर्षको जस्तो भारतीय सुरक्षाकर्मीले दुःख नदिएको घर फर्किने नेपालीले बताएका छन्। उता दशैं नजिकिँदै जाँदा रोजगारीका लागि भारतका विभिन्न ठाउँ पुगेका नेपालीहरू पश्चिम नाका गड्डा चौकी हुँदै घर फर्कने क्रम पनि बढेको छ। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपाली कामदार दशैं मनाउन घर फर्किन थालेका हुन्। दशैं र तिहारका लागि घर फर्किने नेपालीको संख्या बढेसँगै गड्डा चौकी नाका र सदरमुकाम महेन्द्रनगर बजारमा समेत चहल पहल बढेको छ। विदेश गएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेका छन्। नेपालगंजबाट जे पाण्डेको रिपोर्ट।
दशैं तिहार जस्ता प्रमुख चाडपर्व भित्रिएसँगै वर्षौंदेखि विदेशीएका नेपालीहरू यही नाका हुँदै आफ्नो घर फर्किरहेका छन्।
अहिले 2 सालपछि आउँदैछु दशैं तिहार मान्नको लागि।
दशैं सुरु भएसँगै जमुना नाका हुँदै घर फर्किनेहरूको लर्को लाग्न थालेको छ। घर परिवार छाडेर कामको खोजीमा भारतका विभिन्न स्थानमा पुगेका नेपालीहरू दैनिक 400-500 को संख्यामा घर फर्किरहेका छन्।
जाने बेला त 5-6 जना साथीहरू थिए, आउने बेला चाहिँ अब 3 जना साथी छौँ। अरू बसमा प्यासेन्जर पनि हुन्छ मस्त थुप्रै होइन। अब त्यो दसैँको लागि फर्केको, अब दसैँ मानेर जाने।
चाडपर्व नजिकैसँगै लत्ता कपडाहरू, दैनिक उपयोगी सामानहरूको आयात बढेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
हामीले महेन्द्रनगर, कपिलवस्तु र झापाका सर्वसाधारणलाई सोधेका छौं, सीमा नाकाबाट स्वदेश फर्किन सहज असहज के कस्तो अवस्था छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
पुलिसहरू त सताउँछन्, अब त्यो भारी कहाँ चेक गर, कहाँ त्यहाँ यता माग्छन् पैसा, उता माग्ने हो होइन, पैसाहरू त माग्छन् धेरै।
पहिला चेक हुन्छ, अहिले त भयो त्यति साह्रो छैन, अहिले राम्रो आएको छ हामी अहिले।
पन्जाब अमृतसरबाट आउँदैछौँ। आउँदाखेरि बाटोमा एकदम राम्रोसँग आइयो, कसैले परेसान गरेन, कसैले ताङ गरेन।
चेकिङ पनि राम्रो छ, तङ गरेको छैन। कहिले पुलिसवालाले तङ गर्ने, कहिले रिक्सावालाले यताउता तानातान गर्ने, सिट उ गर्दा पनि सिट नपाउने, एउटा सिट बुकिङ गर्दा अर्को सिट पछाडि पारिदिने।
खासै त्यस्तो अप्ठ्यारो छैन, अहिले ठिक छ।
राम्रै सुखचालले आइयो।
1000 1200 लाटा छन् भने त भाइ यति दियो भने 500 कसैले 600 माग्छन्। अरू सरी केही पनि भएन, जो हामी राम्रोसित पुग्यौँ उसरी जो 400 लियो पनि।
उहाँ पैसा दियो भन्छन्, उहाँ पैसा दियो भन्छन्, अरू केही नै भनेको छैन अहिलेसम्म।
जानेहरूलाई हरेक व्यक्तिले चेक गर्छ होइन, अनि आउनेलाई चाहिँ खासै त्यस्तो समस्या छैन।
पारीबाट त ठिक ठिकै छ, यहाँ नेपालमा ज्यादा चेक हुँदैन, खालि पैसा देऊ पहिला, पैसाकै कुरा हुन्छ यहाँ नेपालमा, अरू केही चेकै केही गर्दैन।
तेस्रो चरणको स्थानीय चुनाव सम्बन्धी समाचारसँगै अन्य समाचार पनि बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। दुई नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी, 31 स्थानको मत परिणाम सार्वजनिक। परिणाम र गणना दुवैमा काग्रेसको अग्रता। क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्र अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्टिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा।
समाचारमा पुनः स्वागत छ। यसपालिको दशैं हिले हुन सक्ने मौसमविदहरूको अनुमान छ। न्यूनचापीय क्षेत्र बंगालको खाडी हुँदै मुलुकका विभिन्न भागमा विकसित भइरहेकाले दशैंमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको हो।
हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। कवि शिरोमणि लेखनाथ पौड्यालको यो कविता यसपालि सान्दर्भिक नहुने भएको छ। न्यून चापिय क्षेत्र बंगालको खाडी हुँदै मुलुकका पूर्वी भागबाट पश्चिमतर्फ विकसित भएकाले बिहिबार काठमाडौँ उपत्यका सहित देशभर वर्षा भएको छ। शनिबारसम्म सामान्यतया देशभर बदली भई वर्षा हुने सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो।
अहिले चाहिँ एउटा न्यून चापीय क्षेत्र बंगालको खाडी हुँदै हाम्रो यो पूर्वी भूभाग मध्य हुँदै पश्चिमतिर सरेको अवस्था छ। यसले गर्दाखेरि नै अब हिजो पूर्वी भूभागमा र आज बिहान मध्य भूभाग हैन, त्यसैगरी लगभग देशभरि नै वर्षा भएको छ। पूर्व र मध्यमा चाहिँ आजभन्दा अब भोलि कम, भोलिभन्दा पनि पर्सि कम चाहिँ देखिया छ।
छिटै मनसुन सकिने अवस्था नदेखेकाले दशैंको समयमा पनि पानी पर्न सक्ने सम्भावना रहेको छ।
अघिल्लो वर्षाको अवस्थालाई हेर्दाखेरि त अब अझै समय छ हैन। यो अझै अब अहिले तत्काललाई कुनै सिम्टम नदेखिएको भएर दशैंसम्म चाहिँ यो मनसुन रहि नै रहने देखिया छ। तर अहिलेलाई हामीले भन्नुपर्दाखेरि चाहिँ मनसुन रहिरहने हुनाले पानी पर्न सक्ने सम्भावना रहन्छ।
शारदीय मौसममा रमाएर दशैं मनाउन चाहनेहरूलाई यसपालि एकातिर वर्षाले दुःख दिने सम्भावना बढेको छ भने अर्कोतिर हिलो बाटोले थप कष्ट पनि दिनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथ क्यामेरामा सतीश सुवेदी र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 30 स्थानको नतिजा सार्वजनिक भएको छ। पछिल्लो परिणाम अनुसार नेपाली कंग्रेसले 10वटा स्थानीय तहमा विजय हासिल गरेको छ भने नेकपा माओवादी केन्द्र र राजपाले 5-5 स्थानमा विजय हासिल गरेका छन्। यस्तै नेकपा एमाले 4 स्थानमा र संघीय समाजवादी फोरमले 3 स्थानमा विजय प्राप्त गरेको छ। यसैगरी फोरम लोकतान्त्रिकले 2 स्थानमा जित हासिल गरेको छ भने नेपाली जनता दल 1 स्थानमा विजयी भएको छ। पछिल्लो मत परिणाम अनुसार महोत्तरीको महोत्तरी गाउँपालिका अध्यक्षमा राजपाका सुनिल राय यादव विजयी हुनुभएको छ। पर्साको कालिकामाई गाउँपालिका अध्यक्षमा नेपाली जनता दलका नथुनी कुशवाहा विजयी हुनुभएको छ। यस्तै जनकपुरको धनौजी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका बद्री नारायण सिंह विजयी हुनुभएको छ। यस्तै सर्लाहीको रामनगर गाउँपालिकामा नेपाली कंग्रेसकै कृष्ण प्रसाद वर्मा विजयी हुनुभएको छ। यस्तै बाराको देवताल गाउँपालिका अध्यक्षमा राजपाका चन्दन कुमार सिंह र बाराको करैयामाई गाउँपालिकामा नेपाली कंग्रेसका भुवनेश्वर धामी विजयी हुनुभएको छ। यसैगरी सप्तरी बेलही चपेना गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका परमानन्द यादव र रौतहटको परोभा नगरपालिका प्रमुखमा कंग्रेसकै शेख वकिल र उपप्रमुखमा कंग्रेसकै सुगान्धी गिरी विजयी हुनुभएको छ। उता सिराहा नवराजपुर गाउँपालिका अध्यक्षमा पनि कंग्रेसका विश्वमोहन प्रसाद यादव विजयी हुनुभएको छ। सिराहा भगवानपुर गाउँपालिका अध्यक्षमा संघीय समाजवादी फोरमका बेचन यादव सहित विजयी हुनुभएको छ। यस्तै सिराहाको औरही गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका सिद्धार्थ यादव विजयी हुनुभएको छ। सर्लाहीको धनकौल गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका राम आश्रय शाह विजयी हुनुभएको छ। सर्लाहीको पर्सा गाउँपालिकामा अध्यक्षमा संघीय समाजवादी फोरमका किसुनदेव राय विजयी हुनुभएको छ। उपाध्यक्षमा सोही पार्टीका इन्द्रकला देवी शाह विजयी हुनुभएको छ। यस्तै सप्तरीको विष्णुपुर गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका निलाम्बर यादव विजयी हुनुभएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका प्रमुखमा राजपाका शिवनारायण शाह विजयी हुनुभएको छ। उपप्रमुखमा सोही पार्टीका इन्द्रदेवी यादव विजयी हुनुभएको छ। उता धनुषाको जनक नन्दिनी गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका वारिक अब्दुल शेख विजयी हुनुभएको छ। पर्सा पटेरवा सुगौली गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका हरिनारायण चौधरी विजयी हुनुभएको छ। उपाध्यक्षमा भने नेपाली कंग्रेसका ममता चौधरी विजयी हुनुभएको छ। सर्लाहीको विष्णु गाउँपालिका अध्यक्षमा फोरम लोकतान्त्रिकका जवाहरलाल यादव विजयी हुनुभएको छ। सर्लाहीको कैडेना गाउँपालिका अध्यक्षमा राजपाका रामप्रसाद राय यादव विजयी हुनुभएको छ। उपप्रमुखमा पनि सोही पार्टीका सुनिता देवी विजयी हुनुभएको छ। यस्तै सिराहाको अर्नमा गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका ठकु महतो कोइरीले जित हासिल गर्नु भएको छ। धनुषाको बटेश्वर गाउँपालिका अध्यक्षमा एमालेका डम्बर बहादुर राउत विजयी हुनुभएको छ। औरही गाउँपालिकाको अध्यक्षमा कंग्रेसका ब्रह्मदेव यादव विजयी हुनुभएको छ। धनुषाको मुखियापट्टि मुसहरी मिया गाउँपालिका अध्यक्षमा एमालेका मनोज कुमार यादव विजयी हुनुभएको छ। रौतहटको ईशनाथ नगरपालिका प्रमुखमा फोरम लोकतान्त्रिकका सन्तोष कुमार मेहता र उपप्रमुखमा हुसने हारा विजयी हुनुभएको छ। रौतहट मौलापुर नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका रीना शाह विजयी हुनुभएको छ। उपप्रमुखमा पनि माओवादी केन्द्रकै गौरी शंकर जयसवाल विजयी हुनुभएको छ। सप्तरीको सप्तकोशी नगरपालिका प्रमुखमा नेकपा एमालेका उत्तम गौतम र उपप्रमुखमा आशा चौधरी विजयी हुनुभएको छ। सिराहाको विष्णुपुर गाउँपालिका अध्यक्षमा संघीय समाजवादी फोरमका जागेश्वर यादव विजयी हुनुभएको छ। सिराहाको कर्जना नगरपालिका प्रमुखमा माओवादी केन्द्रका गंगा पासवान र उपप्रमुखमा ज्ञानु श्रेष्ठ विजयी हुनुभएको छ।
एक वडा अध्यक्ष उम्मेद्वारको निधन भएकाले असोज 2 गते हुन नसकेको राजविराज नगरपालिका 15 देउरी भरुवामा आज शान्तिपूर्ण ढंगले मतदान सम्पन्न भएको छ। सप्तरीबाट आर्यन विश्वासको रिपोर्ट।
1639 मतदाता रहेको राजविराज नगरपालिका वडा नम्बर 15 देउरी भरुवामा बिहिबार भएको निर्वाचनमा मतदाताहरूले उत्साहपूर्वक मतदान गरेका छन्। नगरको समुचित विकास गर्ने प्रतिनिधि आफूहरूले रोजेको मतदाताहरूको भनाइ छ।
हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई जसले राम्रो गर्छ त्यसैलाई रोज्नुपर्छ।
गत असोज 2 गते यो वडामा निर्वाचन नभएकोले राजविराज नगरपालिकाको मतगणना पनि सुरु नहुँदा आम मतदाताहरू मत परिणामको बेग्रै प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। दुई नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी, 30 स्थानको परिणाम सार्वजनिक, परिणाम र गणना दुवैमा कंग्रेसको अग्रता।
क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्र अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्ट्रिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा। बेला भएको छ अर्थ र विकास समाचारको। दशैं सुरु भएसँगै राजधानीका खसी बजारको अनुगमन थालेको पशु सेवा विभागले खसी बोका खरिद हुने हरेक स्थानमा पशु प्राविधिकको व्यवस्था गरेको छ। प्राविधिकलाई परीक्षण गराएर मात्र खसी बोका खरिद गर्न विभागले सबैलाई आग्रह पनि गरेको छ। कलंकी, बागबजार, कोटेश्वर र दशैंको समयमा खुल्ने अस्थायी बजार अनुगमन र परीक्षण थालिएको हो। विभागले बजारमा रहेको स्वास्थ्य चौपायालाई हरियो र अस्वास्थ्यलाई रातो रंग लगाइदिएको छ। खसी बोका बिक्री हुने हरेक स्थानमा विभागले पशु प्राविधिकलाई खटाएको छ।
हरियो कलर लगाउँछौँ। यदि अस्वस्थ छ भने हामीले रातो कलर लगाइदिन्छौँ। अनि उपभोक्ताहरूले के सोच्नु पर्यो अथवा के बुझ्नु पर्यो भनेदेखि हरियो कलर भएको स्वस्थ हो र रातो कलर यदि लागेको रहेछ भने त्यो अस्वस्थ हो भन्ने कुरा बुझ्नुपर्छ। हामी सबैमा, हामी विभिन्न ठाउँमा हामी पशु सेवा विभागद्वारा चाहिँ टोली 7 ठाउँमा खटिएको छ।
यस्तै आजैबाट नेपाल खाद्य संस्थानले दशैंका लागि खसी बोका तथा च्याङ्रा बिक्री थालेको छ। संस्थानले थापाथली डिपोबाट खसी बोका र च्याङ्रा बिक्री थालेको हो। उपभोक्ताले छुटमा च्याङ्रा प्रति केजी 675मा खरिद गर्न सक्नेछन्। त्यस्तै खसी बोका प्रति केजी 450 देखि 455 रूपियाँमा खरिद गर्न पाउनेछन्। दशैंमा राजधानीमा मात्रै करिब 60,000 खसी बोका खपत हुने पशुपक्षी बजार विकास निर्देशनालयले जनाएको छ। दशैंका लागि निजी वायु सेवा सञ्चालकहरूले करिब 20% उडान थपेका छन्। वायु सेवा सञ्चालक संघले औसत समयभन्दा 20% उडान संख्या थपेको जनाएको छ। संघले पछिल्लो 3 महिना यता विभिन्न एयरलाइन्सहरूले करिब 380 सिट संख्या थपेको जनाएको छ। सामान्य समयमा दैनिक आन्तरिक उडान मार्फत 1500 देखि 2000 यात्रुले उडान गर्ने गरेकोमा दशैंका लागि 2500 यात्रुले दैनिक उडान गरिरहेका छन्। यसपटकको दशैंमा सबैभन्दा बढी उडानको चाप काठमाडौँ भरतपुर रूटमा परेको वायु सेवा सञ्चालक संघका प्रवक्ता घनश्याम राज आचार्यले जानकारी दिनुभएको छ। मुगलिङ नारायणगढ सड़कखण्ड बिग्रनु अघि दैनिक 6वटा उडान हुने गरेकोमा अहिले दैनिक 12 देखि 15वटा विमानले काठमाडौँ भरतपुर उडान भर्ने गरेका छन्। संघले उडानको सबै सिट भने बुकिङ भइसकेको जनाएको छ। चार्टर उडान भने आकस्मिक रूपमा हुने गरेको संघले जनाएको छ। देशको सड़कको अवस्था बिग्रिएका कारण हवाई यात्रातर्फ यात्रुको चाप थपिएको हो। यसैबीच सरकारी संस्थानका रूपमा रहेको नेपाल वायु सेवा निगमले भने दशैं लक्षित थप उडानको व्यवस्था गरेको छैन। विमान र पाइलट अभावका कारण नियमित उडान बाहेक थप उडानको व्यवस्था गर्न नसकेको निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले जानकारी दिनुभयो। हाल निगमसँग 4वटा चिनिया जहाज आन्तरिक उडानका लागि सञ्चालनमा रहेका छन्।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। 2 नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी। 30 स्थानको परिणाम सार्वजनिक। परिणाम र गणना दुबैमा काग्रेसको अग्रता। क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्रै अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्ट्रिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा मात्रै करिब 9,000ले लिएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 3 गुणा बढी हो।
खानपान र अव्यवस्थित जीवनशैलीले हुने क्यान्सरबारे पर्याप्त जनचेतना नभएको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य जीवनयापन र समय समयमा स्वास्थ्य परीक्षण गर्ने परिपाटी नरहेकाले अधिकांश बिरामी क्यान्सरको दोस्रो या तेस्रो स्टेजमा मात्र अस्पताल आउने गरेका छन्।
जति ढिलो आयो त्यति क्योर हुने सम्भावना कम हुँदै जान्छ। जति छिटो आयो बिरामी, जति अर्ली स्टेजमा, जति सुरुको स्टेज चरणमा त्यति चाहिँ निको हुने सम्भावना प्रबल छ। फर्स्ट स्टेजमा बिरामी निको हुन्छ क्यान्सरको, त्यो अवस्थामा आउनु पर्यो नि। यदि बिरामी तेस्रो चौथो स्टेजमा आयो भने हामी जेसुकै गरे तापनि त्यो क्योर गर्न सकिँदैन, निको बनाउन सकिँदैन। तसर्थ त्यस्तो अवस्था अधिकांश बिरामी त्यस्तै अवस्थामा आउँछ।
क्यान्सरको रोकथाम र निदानका लागि सरकारले क्यान्सरका बिरामीलाई उपचार खर्च 1 लाख रुपैयाँ सहयोग गर्दै आइरहेको छ।
नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरेका प्राइभेट अथवा सरकारी अथवा कम्युनिटी अथवा संस्थान हाम्रो सूचीकृत अस्पतालमा उहाँहरू पर्नुहुन्छ। उहाँहरूको नेपाल सरकारले तोकेको क्राइटेरिया पुग्यो भने ती अस्पताललाई सूचीकृत गरेको हुन्छ। ती सूचीकृत गरिसकेपछि जुनसुकै ठाउँमा पनि उहाँले 1 लाख बराबरको सुविधा पाउन सक्नुहुन्छ।
क्यान्सरको उपचारका लागि सरकारले दिने सहयोग रकम पर्याप्त नभएको जनकपुरका राजीव कुमार यादवले बताउनुभयो। ब्लड क्यान्सर भएको आफ्नो 14 वर्षीय भान्जा अजित कुमार यादवको उपचारमा 2.5 लाख खर्च भइसकेको उहाँले बताउनुभयो।
सरकारले सर यस्तो अब 1 लाखको छुट दिएछ, 1 लाख अझै अलि बढाइदिएको भए अलि राम्रो हुन्थ्यो। यस्तो बिमारीले कति लाग्छ त्यो टुङ्गै छैन, कति यो बिमारीमा कति लाग्छ पैसा।
सरकारले रोग लाग्दा मात्र सहयोग गर्ने होइन, व्यवस्थित जीवनशैली र समय समयमा स्वास्थ्य परीक्षण आवश्यक रहेका बारे जनचेतना जगाउन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दशैंमा यातायात सेवा व्यवस्थित बनाउन के गर्नु पर्ला? ए अनुगमन बढाऊ, बी सिन्डिकेट रोक र सी सवारी साधन थप। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुगमन बढाउमा मात्र 1%, बी सिन्डिकेट तोडमा 24% र सी सवारी साधन थप गरमा 75% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्वास्थ्य सेवामा सरकारले दिने सहायता सहज बनाउन के गर्नु पर्ला? ए प्रक्रिया सरल बनाऊ, बी सहायता रकम थप र सी सचेतना बढाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा दशैं, निर्वाचन र महँगी लगायतका विषयले बढी चर्चा पाए। दशैंलाई भड्किलो नबनाउन भन्दै लेख उपाध्याय फेसबुकमा लेख्नुहुन्छ, दशैं कसैका लागि दशा नबनोस्, दशैं तडक भडक गरेर होइन, परिवार र समाजसँग सृजनात्मक काम गरेर मनाऊ, दशैंको शुभकामना। चाडपर्वले बजार महँगी बढेको विषयलाई सन्दर्भ बनाउँदै गीता चिमोरिया लेख्नुहुन्छ, पसलेकै भाउ बढ्या छ, सामानको के कुरा गर्नु। दशैं बजार लोकतान्त्रिक विधिमा सबैको जित हुने भन्दै डम्बर बमले लेख्नु भएको छ, 2 नम्बर प्रदेशको निर्वाचनमा चुनावी परिणामले जसले जिते पनि समग्रमा देशले जितेको छ, जनमतले जितेको छ, लोकतन्त्रले जितेको छ। त्यसैले भनिन्छ नि, लोकतन्त्रमा कसैको हार हुँदैन। र प्रतीक भट्टराईले कर्णाली पुलको सुन्दर तस्बिर पोस्ट गर्नु भएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। 2 नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी। 30 स्थानको मत परिणाम सार्वजनिक। परिणाम र गणना दुवैमा कांग्रेसको अग्रता। क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्र अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्ट्रिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा। वीर गणेश बानसिंह राष्ट्रिय महिला तथा पुरूष खुला बक्सिङ प्रतियोगितामा विभागीय टिम नेपाल आर्मी च्याम्पियन बनेको छ। बसन्तपुर डबलीमा सम्पन्न खेलमा आर्मी महिलातर्फ 6 स्वर्ण तथा पुरूषतर्फ 7 स्वर्ण सहित 12 स्वर्ण 9 रजत सहित पहिलो बनेको छ भने 4 स्वर्ण 8 रजत सहित सशस्त्र प्रहरी बलले दोस्रो स्थान हात पारेको छ। पुरूष 49 केजी तौल समूहको फाइनलमा सशस्त्रका लक्ष्मण तामाङले नक्सालका सुशील थापालाई अंकको आधारमा हराउँदै स्वर्ण जितेको छ भने 52 केजी तौल समूहमा आर्मीका प्रेम चौधरीले सशस्त्रका विक्रम परियारलाई हराउँदै स्वर्ण हात पारेका छन्। 56 केजी तौल समूहमा सशस्त्रका पूर्ण राईले आर्मीका विमल रोकालाई हराउँदै स्वर्ण हत्याउँदा 60 केजी तौल समूहमा आर्मीका सुरेश नेपालीले आफ्नै क्लबका एक बहादुर घलेलाई पराजित गरेका छन्। यस्तै 64 केजीमा आर्मीका दीपक श्रेष्ठले पुलिसका भूपेन्द्र थापालाई हराउँदै स्वर्ण हात पारे भने 69 केजीमा आर्मीका विष्णु प्रसाद घलेले सशस्त्रका विकास बल लामालाई पराजित गरेका छन्। यस्तै महिला 48 केजी तौल समूहको फाइनलमा आर्मीकी ललिता महर्जनले सशस्त्रकी नङ्जा बुढा मगरलाई हराउँदै स्वर्ण जितेकी छिन् भने 51 केजी तौल समूहमा आर्मीकी गीता थापा मगरले सशस्त्रकी माला राईलाई हराएकी छिन्। महिलाकै 54 केजीमा आर्मीका विमला श्रेष्ठले सशस्त्रकी सन्जु लामालाई पराजित गर्दा 57 केजीको तौल समूहमा आर्मीकी चन्द्रकला थापाले कास्कीकी सिसम थापा मगरलाई हराउँदै स्वर्ण हात पारेकी छिन्। यस्तै महिलाकै 60 केजी तौल समूहमा सशस्त्रकी संगीता सुनुवारले चिर प्रतिद्वन्दी आर्मीकी सोनाम रोकायालाई हराउँदै स्वर्ण जितेकी छिन्। महिला राष्ट्रिय भलिबल खेलाडी प्रतिभा माली 3 साताको प्रशिक्षणका लागि आज नेदरल्याण्ड प्रस्थान गरेकी छिन्। नेपाली भलिबलबाट युरोपमा प्रशिक्षण पाउने प्रतिभा पहिलो खेलाडी हुन्। एक महिना अगाडि नेपाल भलिबल संघको निमन्त्रणा स्वीकार गर्दै नेदरल्याण्ड्स भलिबल संघका विकास प्रबन्धक पिटर भान तरेल र प्रशिक्षक म्याट भान विजयले नेपाली राष्ट्रिय पुरूष भलिबललाई सहयोग स्वरूप एक महिने प्रशिक्षण दिएका थिए। साथै सोही बेला विभिन्न 5वटा विद्यालयको भलिबल टिमलाई समेत प्रशिक्षण दिएका थिए। सोही क्रममा न्यू डायमन्ड एकाडेमीका स्पाइकर प्रतिभा मालीको खेलबाट प्रभावित हुँदै उनलाई पिटर भानले 3 साताको प्रशिक्षणका लागि निमन्त्रणा दिएका थिए। सोही निमन्त्रणामा प्रतिभा आज युरोप प्रस्थान गरेकी हुन्। साहस स्पोर्ट्सका प्रबन्ध निर्देशक जनक नेउपानेले मालीलाई विदाई गरेका छन्। मालदिप्सको क्लबबाट व्यावसायिक भलिबलको अनुभव समेत बटुलिसकेकी प्रतिभाले नेदरल्याण्ड्समा सिकेका टेक्निकहरू आफू नेपाली खेलाडीलाई समेत सिकाएर टिमलाई अझ बलियो बनाउने बताएकी छिन्। उनी असोजको 30 गते नेपाल फर्किनेछिन्।
अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष कबड्डी प्रतियोगिताको आज उद्घाटन खेलमा नेपालले बंगलादेशलाई हराउँदै विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कभर हलमा आयोजित प्रतियोगितामा नेपालले बंगलादेशलाई 37-35 को स्कोरले हराउँदै पहिलो जित हासिल गरेको छ। खेलमा नेपालका विजय चन्द उत्कृष्ट रेडर तथा बंगलादेशका तुहिन उत्कृष्ट डिफेन्डर चुनिए। प्रतियोगिताका युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले उद्घाटन गरेका थिए। अखिल नेपाल कबड्डी संघद्वारा आयोजित प्रतियोगितामा नेपाल, बंगलादेश र भारत गरी 3 राष्ट्र सहभागी छन्। राउन्ड रोबिन लीगमा पहिले सबैले सबैसँग खेल्नेछन्। त्यसमा शीर्ष 2 स्थान हात पार्ने टोली बीच पुनः फाइनल हुनेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो खेलमा भारतले बंगलादेशसँग भिड्नेछ भने दोस्रो खेलमा नेपालले भारतको सामना गर्नेछ। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। बडा दशैं सुरु, रोजगारीका लागि विदेश पुगेका नेपाली घर फर्कने क्रम बढ्यो। 2 नम्बर प्रदेशमा स्थानीय तहको मतगणना जारी, 30 स्थानको परिणाम सार्वजनिक। परिणाम र गणना दुबैमा काग्रेसको अग्रता। क्यान्सरका अधिकांश बिरामी रोग बल्झिसकेपछि मात्रै अस्पताल आइपुग्ने गरेको चिकित्सकको भनाई। सरकारले दिने सहायता रकम पनि अपुग। र राष्ट्रिय बक्सिङमा नेपाल आर्मी टिम च्याम्पियन, सशस्त्र प्रहरी दोस्रो स्थानमा। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्विजरल्यान्डमा आयोजित हट एयर बलुन प्रतियोगिताका आकर्षक केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।